एबाट होरी खेलौँ। नै पर कहाँ बसेको थिएँ म नै कहाँ गएको थिएँ भन्ने म पर रैमाली आएर बसेको थिएँ।
नानी कहाँ गइथिए बेलामा? के अरे बसेको थिएँ?
गफ लाइन लागेँ। आज होरीको बिदा भने।
नै होरी बिदा कहाँमा त आज?
आज होरी बिदा होइन।
हाम्रो अफिसमा कति पनि छ, पशुकार्यलयमा बिदा हुँदैन। म त यो बेला कोही बेला आउँछु भन्नु हेर्छु नि, कोही बेला म ल्यापटप चलाउँछु, कोही बेला म यो
यता सबैले रङ्ग खेल्न लाग्यो, हेर्न लाग्यो म।
कोही बेला कम्प्युटर चलाउने, कोही बेला के अरे एक्लै मलाई पारी कति पनि रहेछ त्यो।
यता यहाँ सबैले रङ्ग खेल्यो हेर्न लाग्यो। यता हाउकाबाट रङ्ग खेल्न भन्दैछु।
यो कति सुन्दै कति पनि छ, के रङ्ग नि यस्तो साह्रो रङ्ग खेल्नै पर्ने हो।
आज होरीको दिन होइन, रङ्ग खेल्न पनि मैले कस्तो राम्रो रङ्ग लगाएँ हेर्नु त।
यो अफिसमा यो अब अफिसको रङ्ग, अब अफिसको रङ्ग ल ल त खेल्ने भनेपछि अफिसमा आउने
यस्तो रङ्ग लगायो म। यो होइन, यो रङ्ग होइन क्या, मैले रातो रङ्ग भने मैले रातो हरियो रङ्ग खेल्ला।
यो रङ्ग भए अन्त जानुपर्छ। हाम्रो अफिसमा यही रङ्ग छ। ल ल ल ल खेल रङ्ग काम गर्ने बेलामा ल ल यो त आज बिदा हुँदैन हाम्रो अफिसमा।
म पनि त्यही रङ्ग हो अझ फेरि।
यो पशुकार्यालयमा भन्दा भन्दै कहाँ गई कहाँ गई बेलामा अब यता ल्यापटप चलाउने, यता कम्प्युटर चलाउने, अब
ए आज बिदा दिन भनेर पर बसेँ म।
हाम्रो अफिसमा बिदा हुँदैन, पशुकार्यालयमा बिदा हुँदैन। ग्राहकहरू आएका आइहुन्छन्, समस्या हुन्छ, कुरा बुझ्यो नि।
ए बेलामा
अब अहिले आइरह अब कहाँ हेर्ने यो बस
हामीले पनि हो उइका घर बस्नु पऱ्यो, उइका घर बस्नु पऱ्यो, सबैको साँचो बाँचो मिलाइकन आउनु पर्यो त हामीले पनि।
भने ल ल तँ ल्यापटप चला, तँ ल्यापटप कम्प्युटर चलाउँछु, अन्त तर बरु बस, बरु सबैले बिदा आउला है। हेर त म त ल ल चाम्चो गर ल मान्छे कस्तो गर्ने
ए यो
हाम्रो अफिसमा बिदा हुँदैन हेर, कुरा बुझ्यो नि।
आज बिदा हुन्छ भने नि म ढिलो गर्छु त यहाँ अहिले हुन्छ र अफिस चालु हुँदैन आज।
त्यसलाई खेल अहिले त म मेरो त हात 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 यो ढेरो नपुग्या, ढेरो नपुग्या, यो अफिस उठ्यो, यो अफिस उठेर त्यता अफिस उठ्यो, यो अफिस उठेर नबिगाडी के कस्ती पनि छ कस
मेरो पनि मलकैबाट फेरि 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 चाहियो, फेरि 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 अर्को लानु। रङ्ग खेल्ने भन्ने हो त ड्रेस नबिगाड भन्ने।
ल ल हेर त अब अफिसमा त्यस्तो धेरै बिगारेर
हेर त म गोबर लागेन, मैले हो लागेको थिएन र ए गोबर लागेन हेर यो
अब होइन होइन त्यो हरियो रङ्ग हो, हरियो रङ्ग हो, त्यो हरियो घाँसे रङ्ग हो त्यो।
सब बिगाडिएन केही नराख्ने।
अब ज्याबा भयो, अब होरी पनि भइगयो, अफिस पनि टाकटुक भयो। अब नुहाइ धुवाइ गर्नु पऱ्यो, टाकटुक गर्नु पऱ्यो। अಯ್यो बाबै
मेरो चप्पल पनि कहाँ होरी खेल्ने बेला हराइगयो,
ल बा
चप्पल खोज्ने।
कसो मलाई ल के गीत भन्ने?
पहिला गीत भन्ने, अहिले गीत के अब गीत भन्ने।
अब म के जाने, तैँले जाने, तैँले थाहा।
पहिला पहिला भने गीत कहाँ गए अहिले?
बस बस के को सुन्न आँटी पक। हेर, एउटा गाउँमा दुईवटा दुई जुवाडीका दुई लोग्ने स्वास्नी रहेछन्। कुरा बुझ। लोग्नेले जुवा खेलेर हैरान बनाएर अनि त्यहाँ जुवा खेली हारेर आएछ घर। अनि त्यो जुवाडी लोग्नेले के भनेछ भनेपछि ऊ दुइटा गीत बोल्न सुरु भयो। उसले के भन्यो भने लोग्नेले, हेर म जान्छु जुवाका खेल, ल्यात तेरो माला, सम्पत्ति गए त केही नै, गए पनि जाला भनेर कहिले भन्यो? लोग्नेले भन्यो। अनि स्वास्नीले के भनी भनेपछि सुन, घडी फाल्यौ औँठी फाल्यौ जुवा र रन्डीमा, सम्पत्ति लेखेकै छैन त्यही तम्रा चण्डीमा भनेर स्वास्नीले भने।
त्यही गीत हुन्।
भग्नु भएको धेरै छन् गीत। त्यसपछि उहिले भन्यो, जे भन्नाले उही बनाउँला भात ताल नबोली भनेर भोक लागि आएर थियो, भोकले खरो आएको त। जे भन्नाले उही बनाउँला भात ताल नबोली, तिलहरी लाउने भए बनाइदिउँला भोलि भनिकन लोग्नेले भन्यो।
जति पीडा भए पनि भात त हाल्नु पर्यो।
लोग्नेले भन्यो। उहिले भनी, स्वास्नीले भनी, मकन चाहिएनन् राइक्या तेरा तिलहरी भनी, मकन चाहिएनन् राइक्या तेरा तिलहरी, छोराछोरी मेरो समेत बनाइ बिलहरी भनेर स्वास्नीले ऊ पनि अब हुकिएदै भयो त।
हुकियै हो नि यो त। अब
अनि उहिले भन्यो, लोग्नेले के भन्यो भन्छ भनेपछि छोराछोरी तेरा समेत लैजा माइती गर, तैँले चाहिँ 18 ल्याउँछु क्याको अर्थ गर भन्यो उहिले। तेरा छोराछोरी पनि लैजा माइती भाइजा तैँले चाहिँ अठा ल्याउँछु के गर्दछ भनेर भन्यो।
बाइजा।
त्यहाँबाट अनि उहिले स्वास्नीले भन्यो, मै जसी अभागी को छ, मै जसी अभागी को छ तेरा पहिला आउने, मै जसी अभागी को छ तेरा पहिला आउने, कहाँ पाइकन ल्याउँछ अब नखाने नलाउने भनेर स्वास्नीले भन्यो। त्यसपछि लोग्नेले भन्यो, नबोला कर्कटा डाँडा ओछ्यानलाई सुत्दछु, यसै त बोलाउनु छ त्यो सुत्दछु डुल्दछु भनेर अब सुतिहाल्छु भयो बोलाउनु भन्दा भनेर लोग्नेले भन्यो। त्यसपछि श्रीमती भने
नखाइकन सुत्यो।
स्वास्नीले भने ओछ्याउने बिस्तारा त्यहाँको कामलाको थडी छ, त्यहीँ भित्राउन फालेको छ, जाने नि पढिछ भनेर श्रीमतीले भने। ए यस्ता कुरा हुन्। ए लोग्ने स्वास्नीको गीता मैले जाने यो गर तैँले जाने छैन भने के भन्ने र?
मैले केही जाने छैन, मैले जाने भए भन त बट्टाको भन्ने भन्न।
जाने छैन भने मैले जाने भनिहालेँ।
आफूले केही जाने
ल ज्या थिएँ ल।